यहाँ कस्तो क्वेसन सोधेको भन्दाखेरि एले एउटा काम 20 दिनमा गर्छ र बीले उही काम 25 दिनमा गर्छ भने ए बी भन्दा कति पर्सेन्ट क्षमतावान छ भनेको छ हैन। एले 20, बीले 25 र डिफ्रेन्ट यिनी दुईटाको डिफ्रेन्ट 5 छ हैन। ए को कति पर्सेन्टले बढी क्षमता छन् भनेपछि डिफ्रेन्ट बाई ए को इन्टु 100% गर्दाखेरि 25 दिनमा आउँछ। भने अर्को यहाँ इम्पोर्टेन्ट क्वेसन के छ भन्दाखेरि यो सोधिरहने बेला बेलामा ए बी भन्दा 40% बढी क्षमतावान छ, यदि बीले कुनै काम 50 दिनमा गर्छ भने यसले कति दिनमा काम गर्छ भनेको छ। बीले चाहिँ के भनेको छ, बीले चाहिँ कुनै काम 50 दिनमा गर्छ हैन, काम सक्छ भनेपछि यसको 100% बराबर 50 दिन रहेछ हैन। 50 दिनमा एउटा काम खर्लक सक्यो हैन। अब ए चाहिँ बी भन्दा 40% बढी क्षमतावान छ भनेपछि यो 100 प्लस 40% बढी क्षमतावान गरेर 140 हुन्छ, is equal to यो बीको काम यहाँ ल्याउने हैन। अब कति दिनमा यही कामलाई सक्छ भनेको छ, त्यही भएर यही लेख्ने। अनि यस्तो गरेपछि 140 यता डिभाइडेड गर्न आउँछ, 50 को 50 इन्टु 100 गरेपछि यो हुन्छ क्या, यो 35 दिनमा चाहिँ यसले काम गरिसक्छ।